नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी विशेष गरेर सुशासन र साहित्यसँग सम्बन्धित विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपाल सरकारका पूर्व सहसचिव तथा साहित्यकार भागवत खनाल। खनालसँग आज हामी विशेष गरेर उहाँ कुशल प्रशासक र एउटा लेखक र साहित्यकारका रूपमा परिचित हुनुहुन्छ। गोरखापत्र, अन्नपूर्ण, राजधानीमा थुप्रै लेखहरू प्रशासन, निजामती सेवासँग सम्बन्धित, त्यस्तै गरेर संहिता सम्बन्धी लेखहरू प्रकाशित भइसकेका छन् भने पुस्तकहरू पनि प्रकाशित भएका छन्। यसै कुराको सेरोफेरोमा आज हामी उहाँसँग सुशासन प्रवर्धनमा साहित्यको भूमिकाका विषयमा बहस गर्न लागिरहेका छौँ। खनालज्यू, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ, म ठिक छु।
आराम हुनुहुन्छ? सर्वप्रथम यहाँको परिचयबाट सुरुवात गरौँ आजको कार्यक्रम। यहाँले चाहिँ भागवत खनालको एउटा परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
नाम त मेरो भागवत खनाल भइहाल्यो।
हजुर
मेरो जन्म पाल्पाको हाल रिब्दीकोट गाउँपालिका वडा नम्बर 3 खस्यौलीमा भएको हो। खस्यौली गाउँ विकास समिति वडा नम्बर 4 थियो, अहिले वडा नम्बर 3 भएको छ।
हजुर
मेरो प्रारम्भिक शिक्षा दीक्षा गाउँमै भएको हो।
हजुर
मैले कुसुम खोला स्थित भवानी माविबाट एसएलसी गरेको थिएँ।
हजुर
मेरो उच्च शिक्षा बिएसम्म आइए र बिए मैले तानसेनको त्रिभुवन बहुमुखी क्याम्पसबाट पास गरेँ।
हजुर
त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट पोलिटिकल साइन्समा स्नातकोत्तर अनि टियुबाट नै एलएलबी पनि गरेको छु। नेपालगञ्जमा पढेको थिएँ मैले जागिरकै सिलसिलामा, अनि भारतबाट समाजशास्त्रमा स्नातकोत्तर गरेको छु।
हजुर हजुर। यहाँको अलिकति बाल्यकालको बारेमा जानकारी लिन मन लाग्यो। कसरी बित्यो यहाँको बाल्यकाल?
पहाडी जीवन थियो। हामी निम्न मध्यम वर्गको किसान फ्यामिलीको मान्छे हो। त्यहाँ चाहिँ प्रकृति र मानवको बिचमा एउटा लडाइँ हुन्थ्यो।
हजुर
प्रकृति कम दिन खोज्ने, मान्छेले बढी लिन खोज्ने। निकै मेहनत गरेपछि बल्ल उत्पादन हुन्थ्यो। तैपनि हामी उँचो पहाडको टाकुरामा बस्थ्यौँ। स्वस्थ हावापानी थियो, समुदायमा मेलमिलाप पनि थियो त्यहाँ।
हजुर
सबै किसानहरू मेहनती थिए, दुःख गरेर एक मानो खान सबैले पाउँथे। त्यस्तै हो। अब 7 वर्षको उमेरमा मेरो व्रतबन्ध भएको थियो। केही वर्ष त मैले निकै नियममा पनि चलेँ। जात जान्छ भन्ने चलन पनि भएको बेला थियो त्यो।
हजुर
त्यस बेला चाहिँ साँच्चै जात जाने हो कि जस्तो पनि लाग्दथ्यो। दुःख थियो, दुःख थियो, भित्र पनि रमाइलो थियो। तर सबभन्दा गौरवको विषय के छ भने हाम्रो सेरोफेरोमा पूर्वपट्टि र पश्चिमपट्टि दुवैतिर दुईवटा हाई स्कुल थिए, आधा घन्टाको बाटोमा।
हजुर
जुन स्कुलमा गएर अध्ययन गरे पनि हुन्थ्यो। मैले चाहिँ पश्चिमपट्टिको भवानी माध्यमिक स्कुलमा पढेँ भने हाम्रो टोलकै खस्यौलीका कतिपयले आधा आधीले भैरवस्थानमा पढे। पढाइ पनि राम्रो थियो। म आफ्ना पूर्वजहरू, त्यहाँका तत्कालीन समाजसेवीहरू र ती जागरुक पुर्खाहरूलाई धन्यवाद दिन चाहन्छु, जसले एउटा गाउँमा हाई स्कुलसम्मको शिक्षा दीक्षा दिनुभयो।
हजुर
त्यही माध्यमबाट अब यतिको हुन सकियो।
हजुर। यहाँलाई बिर्सनै नसक्ने बाल्यकालको कुनै घटना अथवा सम्झना केही छ? अविस्मरणीय क्षण?
त्यस्तो धेरै छन्।
हजुर
मामा घर जाँदाका कुरा, अनि बाघ लाग्छ भन्ने, कालीगण्डकीको माथिपट्टि भिर बाटोबाट त्यो बुवाको फाँट हुँदै सिक्रे भन्ने बाघखोर पनि राखेको, बाघलाई बल्झाउन राखेको त्यो ठाउँ देख्दै जाँदाखेरि भूतका कथाहरू, त्यस्ता डरलाग्दा कुरा पनि थिए।
हजुर
अनि रमाइला त सबै अविस्मरणीय छन्।
हजुर
दसैँको टिका लाउँदाखेरि तिजका कुरा, स्वस्थानीको बेलामा चाहिँ मैले लगातार स्वस्थानीको कथा भनेर दिदीबहिनी आमाहरूलाई सुनाउँथेँ। र साहित्यप्रति रुचि पनि मलाई त्यसैबाट जागेको हो, स्वस्थानीबाट।
हजुर हजुर। भनेपछि यहाँ साहित्यमा प्रवेश गर्दै थिएँ, स्वस्थानीबाट साहित्यमा रुचि राख्यो, त्यसको निरन्तरता दिनको लागि केले कुराले अभिप्रेरित गर्यो यहाँलाई?
कस्तो भने यो स्वस्थानी सुरुमा चाहिँ बाध्य भएर पढेको हो। स्वस्थानी सुना भनेर आमाहरूले भन्नुभयो।
हजुर
पछि खास त्यो गोमाको जब प्रसङ्ग आयो, गोमा ब्राह्मणी एउटा 7 वर्षको कन्यालाई 70 वर्षको एउटा वृद्ध पुरुष आएर मेरो आजसम्म बिहा भएको छैन, म यसलाई बिहा गर्छु भनेर एक किसिमको आजको भाषामा भन्दा ब्ल्याकमेलिङ गरेर एउटा 70 वर्षको बुढाले 7 वर्षको कन्यालाई विवाह गर्यो।
हजुर हजुर
तैपनि उनले कति सङ्घर्ष गरिन्, त्यो गरिबी होइन, त्यो बदहालीमा पनि उनले चाहिँ बच्चा जन्माइन्, छोरा जन्म्यो। पछि त्यस बेला त सुन्दा विश्वासै लाग्थ्यो, अहिले त त्यसलाई अतिशयोक्ति भनेर बल्ल बुझियो।
हजुर
उनको छोरा चाहिँ राजा भयो, हात्तीले आएर माला लगाइदियो। अनि कस्तो प्रभाव पर्यो भने यदि नवराज जस्तै सज्जन हुने हो भनेदेखि त भाग्यले पनि साथ दिन्छ, राजा हुन पाइन्छ। त्यसलाई मैले एउटा बिम्बको रूपमा लिन्छु। अहिले पनि त्यो हुन्छ, सत्य नै हो।
हजुर।
यदि सज्जन हुने हो, मेहनती हुने हो, सानै उमेरदेखि यदि परिश्रम गर्ने हो भने त्यसको चाहिँ फल पाइन्छ भन्ने जस्तो लाग्छ। अनि
भनेपछि त्यो एउटा सिकाइ पनि भयो यहाँलाई।
हो, एउटा भावनात्मक हिसाबले जीवनमा आँसु, हाँसो, रोदन यो जीवनका अङ्ग हुन्। त्यसले चाहिँ आँसु बगाएको थियो र पछि गएर हाँसो अथवा त्यसबाट एउटा प्रेरणा पनि मिल्यो, तिमी सत्कर्म गर होइन।
हजुर
तथापि म के भन्छु भने अब नवराज जस्तो फेरि भाग्यवादी हुने होइन। त्यस बेलाको जस्तो समाजमा भाग्यवादी समाज थियो, त्यही किसिमले चले।
हजुर
तर अहिलेको समाजमा हामी भाग्यवादबाट चल्दैन, तर चाहिँ सद्भाव, सहानुभूति र अनुशासनबाट त अहिले पनि चल्छ।
हजुर
अनुशासनमय परिश्रम नै अहिलेको चाहिँ सन्देश हो जस्तो लाग्छ मलाई।
हजुर। यहाँलाई मनपर्ने लेखक?
धेरै छन्। अब लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, बालकृष्ण सम, बीपी कोइराला, धनुषचन्द्र गौतम, ध्रुवचन्द्र गौतम, धेरै छन्।
हजुर हजुर
पारिजातको पनि पढियो, थुप्रै छन्।
हजुर
विदेशी लेखकहरू पनि छन् थुप्रै। म एकदमै प्रभावित भएको नोबेल विजेता पर्लेस बकको चाहिँ the good अर्थ भन्ने, कल्याणी धरती भनेर नेपालीमा पनि अनुवाद भएको एउटा उपन्यास छ, चाइनाको क्रान्तिको बेलाको।
हजुर
मानव भएर जन्मेर त्यो विभत्स अवस्था भोग्नु परेको त्यो शोषण, तैपनि मान्छेमा एउटा बाँच्नको लागि सङ्घर्ष गर्ने क्षमता, एउटा महिलाले आफ्नो परिवारलाई पालनको लागि कतिसम्म सङ्घर्ष गर्न सक्छिन्, कति त्याग गर्न सक्छिन्, आफ्नो पति खराब आचरणमा हुँदाहुँदै पनि उसप्रति कतिसम्म उनले त्याग गर्छिन् भन्ने त्यहाँ मैले एउटा ओलान भन्ने पात्रबाट म निकै प्रभावित भएको छु। रवीन्द्रनाथ ठाकुर, उनको एउटा गोरा भन्ने उपन्यास छ, धेरै ठुलो छ।
हजुर
मैले 3 दिन लगातार पढेर भ्याएको थिएँ र त्यसको उपन्यासको अन्तिममा पुग्दाखेरि मलाई एकदमै ठुलो झस्का लागेको थियो।
हजुर
पढ्छु मैले एडगर एलेन पो भन्ने एउटा कवि।
हजुर। यहाँलाई सबभन्दा मनपर्ने पुस्तक र सन्देशमूलक लागेको?
अब सबभन्दा बढी मनपर्ने त मेरो म आफ्नो संस्कृतिबाट पनि प्रभावित भएको, सन्देशको हिसाबले त मैले महाभारत नै मान्छु।
हजुर हजुर
महाभारतले जति सन्देश दिन सकेको छ त्यसबाहेक अरू अरू पनि छन्, अब पश्चिमा लेखकहरूका पनि छन्। अब त्यो किताबभन्दा पनि म सन्देशबाट चाहिँ प्रभावित भएको सुक्रातबाट हो, सोक्रेटिसबाट,
हजुर हजुर। एउटा पाठकलाई चाहिँ कस्तो पुस्तक पढ्नुपर्छ भन्ने यहाँको सुझाव रहन्छ?
जसले समाजको यथार्थलाई उजागर गर्छ त्यो पुस्तक पढ्नुपर्छ।
हजुर
साहित्यले समाजको ऐना देखाउँछ र त्यो साहित्य, त्यस्तो पुस्तक पढ्दाखेरि त्यहाँ आफूलाई देख्न सकिन्छ। जहाँ आफूलाई देख्न सकिन्छ त्यही पुस्तक पढ्नुपर्छ।
हजुर। अब यहाँले लेखन सुरुवात कहिलेदेखि गर्नुभयो?
लेख्न त मैले 9-10 क्लास पढ्दादेखि नै लेख्थेँ।
हजुर
7 क्लास पढ्दादेखि नै अलिअलि लेख्ने फाल्ने लेख्ने फाल्ने हुन्थ्यो।
हजुर
10 क्लास पढ्दा पनि लेखियो। खास चाहिँ मैले लेखेको आइए र बिएमा तानसेन पढ्ने बेलामा थुप्रो लेख्थेँ र मैले गाउँमा दिदीबहिनी भाउजूहरूलाई मैले त्यो कथा सुनाउँथेँ।
हजुर।
थुप्रै कथा मैले चाहिँ त्यसै बेला आइए र बिए पढ्दै मैले 40-50वटा जति कथा लेखेर मैले त्यहाँ सुनाएँ। ती कथा त अहिले मसँग छैनन्। हात्तीमार कापीमा
भनेपछि त्यति बेला त ल्यापटप अब होइन, कम्प्युटर पनि त्यति पर्छ।
लेखेको म अक्षर अब नराम्रो अक्षर भएको मान्छे, मैले बाहेक अरूले नबुझ्ने त्यस्तै लेख्थेँ अनि पढेर सुनाइन्थ्यो।
हजुर। अहिले त्यो कापी छ अहिले पनि?
छैन, कता गयो कता के थाहा नै छैन।
यहाँलाई चाहिँ लेख्दाखेरि यहाँहरूको कृति लेखहरूको बारेमा कस्तो खालको लेख्न मन पराउनुहुन्छ?
समाजलाई नै लेख्ने हो, समाजलाई लेख्ने हो र विगत सबभन्दा मान्छेलाई मनपर्ने भनेको विगत हुँदो रहेछ होइन।
हजुर
विगतलाई समात्दै गएर, पूर्वजहरूलाई समात्दै गएर अनि यहाँसम्म आइपुग्ने हो।
हजुर
लेख्ने भनेको त वर्तमान समाजलाई हो, तर त्यो वर्तमान समाजले भविष्यको चाहिँ अलिकति सन्देश दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। यो प्रकाशित कृति र साहित्यको बारेमा अलिकति दर्शक र श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, प्रकाशन अलि सघन रूपमा हुन थालेको अलि पछि गएर हो मेरो। हुन त 2040-41 सालतिर मेरो मातृभूमि समीक्षाहरूमा कथाहरू अलिअलि निस्केको हो। ती कथा छन्, अहिले अब मसँग पनि छैन, बिर्सी पनि सकेँ, एक दुईवटा याद छ।
हजुर
पछि गएर अहिलेको यही 10-12 वर्ष यता प्रकाशन अलि सघन रूपमा भएको छ। अहिले 2-3 महिनादेखि त अलि म शान्त छु, यता घुमघामतिर व्यस्त छु।
हजुर
अक्षरको साहित्यभन्दा पनि अहिले दृश्यको साहित्यपट्टि मेरो अहिले ध्यान गइरहेको अवस्था छ। मैले सुरुमा कथा लेखेँ, कथा सङ्ग्रहको किताब पनि प्रकाशित भएको छ।
हजुर।
अब त्यसमा मैले थुप्रै कथा, अब 150-200 कथा लेखेँ होला। त्यसमा किताबमा त जम्मा 24वटा कथा समाहित छन्।
पुस्तकको नाम बताइदिनुहोस् न।
त्यो अलि अब त्यो पोहोर साल मङ्सिरमै प्रकाशित भएको, ठ्याक्कै एक वर्ष भयो।
हजुर
त्यो किताबको नाम चाहिँ त्यति अब 24वटा मध्ये जुन पनि राख्न सकिन्थ्यो, तर अहिले यो विदेश जाने एउटा लहर चलेको बेलामा बाबा मेरो पिआर आयो भन्ने किताब प्रकाशित छ।
हजुर हजुर
बजारमा पनि अझै अब त सकिन लाग्यो होला, बजारमा पनि गएको छ। केही अब साथीहरूले, साहित्य प्रेमीहरूले अध्ययन पनि गर्नुभयो, केही त्यही विषयमा समीक्षा पनि भएको छ।
हजुर। त्यसको कन्टेन्ट अलिकति बताइदिनुहोस् न त, किताबमा कस्तो खालको कथाहरू यहाँले भन्नुभयो? 25वटा भन्नुभयो होइन?
24वटा।
24वटा। हजुर
अब त्यसमा कोभिडबाट ग्रस्त भएको समाजलाई देखाउने 2-3वटा कथा छ। डाइस्पोरा सम्बन्धी 3वटा कथा छ, विशेष गरेर अनि पूर्वजहरूको अवस्थालाई देखाउने छ।
हजुर
हाम्रा बुढापाकाहरू, मैले एउटा कथा त्यहाँ छ मेरो 24वटा मध्येमा। गुल्मीको एकजना बा, बुढो 80 वर्षको बुवा काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर
शीर्षक हो साधुनाथ बा पनि काठमाडौँ पुगे भन्ने। काठमाडौँ उहाँ सबैलाई हँसाउँदै जानुहुन्छ, तर उहाँले कम्मरमा 17,000 रुपियाँ बाँध्नु भएको थियो।
हजुर
बाटामा गफ गर्ने सिलसिलामा पैसा भने यसरी खल्तीमा राख्ने हो, हराउँछ, चोरले लैजान्छ, ए मैले त कम्मरमा बाँधेको छु भनेर उहाँले आफ्नो एक्सपोज गर्नुभएको थियो।
हजुर
पछि गएर उहाँ लुटिनुभयो, कसले लुट्यो केही पनि थाहा छैन। अब यस्तै सामाजिक कथा हो। एउटा बाको कोठा भन्ने मेरो कथा छ त्यहाँभित्र। एउटा सुइटेको भकुन्डो भन्ने छ, एउटा खलासीको काम गरिरहेछ उसले काठमाडौँमा, उसलाई चाहिँ कोभिड लाग्छ। उसका बिलौनाहरू, एकजना नर्सले उसलाई दिएको सहायताहरू, त्यो मलाई त्यो फुरेको मलाई एकदम आफैलाई मनपर्ने कथा छ।
हजुर।
अरू पनि अब यही समाजलाई नै देखाउने कथाहरू छन्।
देखाउने, चित्रण गर्नेछ। यहाँले हुन त आफ्नो कृति सबै प्यारो लाग्छ, राम्रो लाग्छ होइन, त्यो मध्ये आफूलाई मन परेको वा लागेको कुन छ होला?
म अब त्यस्तो स्थापित लेखक त होइन, तथापि अब एउटा कर्म हो, सबैले गर्नुपर्छ। मैले एउटा किन लेख्नुहुन्छ भन्ने प्रश्नवाचक निबन्ध लेखेको छु।
हजुर
मलाई कतिपय साथीहरूले भन्नुभयो के लेख्नुहुन्छ तपाईँ, अब मजाले सुखी जीवन बिताउनुहोस्, अवकाश हुनुभएको छ। मैले के भने भने कर्म नगरिकन त कोही पनि बस्न सक्दैन।
हजुर
उहाँले साथीले मलाई भन्नुभयो म त आरामसँग बस्छु, आरामसँग बस्नु पनि तपाईँको कर्म हो भने लेख्नु पढ्नु मेरो कर्म हो।
हजुर
कोही फुलबारीमा रमाउँछ, कोही खेती किसानीमा लाग्छ, कोही पत्रकारितामा लाग्छ, कोही समाजसेवामा लाग्छ, कसैले प्रवचन दिन थाल्छन्, पण्डिताइ गर्न थाल्छन्।
हजुर
आफ्नो आफ्नो रुचि अनुसारको कर्म नगरिकन त कोही पनि बस्न सक्दैन। कृष्ण भगवान्ले गीतामा पनि भन्नुभएको छ, केही त गर्छौ, केही पनि नगरिकन त कोही पनि बस्न सक्दैनौ।
हजुर
तिमीले एउटा मैले यो औँला हल्लाएँ भने पनि त्यो एउटा कर्म हो।
हजुर
साँझ बिहान म खान्छु, म दिसापिसाब गर्छु, नित्य कर्म गर्छु, साथीभाइसँग गफ गर्छु, होइन, साँझ सुत्छु, यो पनि कर्म हो। तर त्यतिले मात्रै मानव जीवनको चाहिँ उद्देश्य पुरा हुन सक्दैन। हामीले केही समाजको लागि, परिवारको लागि, अझ सकिन्छ देशको लागि, वसुधैव कुटुम्बकम भन्छन्, अनि संसारको लागि पनि हामीहरूले केही योगदान गर्न सकिन्छ, त्यो गर्नुपर्छ। आफ्नो आफ्नो हैसियत, आफ्नो आफ्नो हद अनुसार गर्ने हो। अब मैले त्यही भेट्टाएँ, एउटा मलाई मनपर्ने पढाइ लेखाइलाई भेटाएँ, अनि मैले पढ्न लेख्न थालेँ।
हजुर
अनि किन लेख्नुहुन्छ भन्ने मेरो निबन्धमा मैले भनेको छु। अब लेख्नु मेरो कर्म हो, मेरो एउटा म अब लेखाइको फ्यान पनि हो।
हजुर
त्यसो हुनाले म लेखेर बस्छु। पढ्ने कतिजना छन्, मलाई कतिको कसले मन पराउँछ, भन्ने चिजमा भर पर्दैन। एउटा भनाइ पनि छ, फुटबल त पेले नै खेलेर गइसके, अरूले किन खेल्नु पर्यो?
हजुर
त्यस्ता त्यस्ता कविता त लक्ष्मीप्रसाद देवकोटाले, सिँगारिक कविता कालिदासले लेखेर गइसके, रामायण भानुभक्तले लेखेर गइसके, होइन?
हजुर
ठुल्ठुलो प्रवचन त ओशोले दिएर गइसके, अब त्यत्तिको प्रवचन दिने को आउँछ? तथापि मान्छेले अझै पनि लेख्दैछन्, अझै पनि पढ्दैछन्, फुटबल पनि खेल्दैछन्, होइन?
हजुर
अझै प्रवचन पनि दिँदैछन्। त्यसो हुनाले हामी कर्ममा सरिक हुनुपर्छ।
हजुर,
अनि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्दै जाने हो, फलको आश नगर्ने भन्दा पनि फल के हो नि भन्ने हाम्रो हातमा छैन, होइन?
अवश्य पनि। हजुर, यहाँले भन्नुभयो अहिले चाहिँ लेख्ने भन्दा पनि यो दृश्यावलोकन के शब्द प्रयोग गर्नुभएको थियो यहाँले, कुन कसरी समय बिताइरहनु भएको छ अहिले पछिल्लो समय?
ए म एक वर्ष लगभग 11 महिना यो गत सवा वर्षभित्रमा 11 महिना जति बाहिर विदेशमा गएर बसेँ।
हजुर हजुर
अब बसन्तीजीलाई थाहा छँदैछ, अब अहिले नेपालीहरूको अवस्था, बुढाबुढीहरूको, वृद्धहरूको अवस्था त्यही हो। सन्तानहरू विदेशतिर गएका छन्, कसैले बाबुआमाले नै पठाए, कोही आफै गए।
हजुर
मेरो जेठो छोरा चाहिँ त्यहाँ बस्छ, उसले बोलाएको थियो, लगभग 11 महिना त्यहाँ बसेर आयौँ। त्यहाँ पनि रमाइलो भयो। मेरो एउटा सिद्धान्त छ, जहाँ गयो त्यही रमाइलो मान्न सक्यो भने चाहिँ जीवन सुखी हुन्छ।
हजुर हजुर,
आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो, होइन? खानपानमा ख्याल गर्नु पर्यो, त्यो।
खुसीको कुरा गर्नुभयो, जीवनलाई खुसी हुन रमाउनको लागि चाहिँ कसरी त्यो खुसी कसरी प्राप्त हुँदो रहेछ?
अब यस्तो हुन्छ, बढी आशा गर्न थाल्यो भने जीवन दुखी हुन्छ।
हजुर
कसैबाट पनि एक्सपेक्टेसनलाई अलिकति घटाउन सक्यो भने, आशा गर्न छाड्यो भने, कम गर्यो भने, त्याग गर्न सिक्यो भने, तेन त्यक्तेन भुञ्जिता भन्छ उपनिषदको एउटा चाहिँ सन्देश छ।
हजुर हजुर
त्याग गर र भोग गर। त्यसपछि धेरै मोहित माया गर्नुपर्छ, मोह गर्न हुँदैन भन्ने एउटा चाहिँ शास्त्र वचन छ।
हजुर
कसैबाट कुनै ठुलो अपेक्षा, कसैको सेवाको अपेक्षा, कसैको सम्मानको अपेक्षा त्यो गरेन, त्यसलाई अलिकति त्याग गर्न सकियो भने सुखी भइन्छ। अब सायद मलाई लाग्छ, अब यो भन्न सजिलो पनि हो यो विषय।
हजुर
जहिलेसम्म खाना लाउन पुगेको छ, स्वास्थ्यले साथ दिएको छ, करकुटुम्बहरू पनि ठिकठाक चलिरहेका छन्, देश पनि ठिकठाक चलिरहेको छ भने एउटा खुसीको वातावरणै हो त्यो। अब मजाले खुसी हुने स्थिति त देशमा अहिले छैन, होइन?
हजुर,
अब तपाईँलाई पनि थाहा भएकै विषय हो, मलाई पनि सबैलाई थाहा भएको विषय हो। तथापि अब देशमा यस्तो परिस्थिति छ भनेर अब त्यसैबाट दुखी भएर पनि आफूलाई दुखी बनाएर पनि साध्य चल्दैन, होइन?
छैन। हजुर
सकेसम्म व्यक्तिगत जीवनलाई अपेक्षारहित बनाएर, महत्वाकांक्षारहित बनाएर अलिकता सुखी र खुसी बनाउन सकिन्छ जस्तो लाग्छ।
हजुर
अब खुसी भन्ने चिज के हो भने महात्मा बुद्धको त पहिलो वाक्य नै छ, जीवनमा दुःख छ।
हजुर
दुःख त हाम्रो सबै वरिपरि दुःख छ। अब त्यसलाई कसरी सम्यक तरिकाले बुद्धले एउटा 8वटा बाटो बताएका छन्, अष्टाङ्गिक मार्ग, सबैलाई त्यहाँ सम्यक भनिन्छ। सम्यक खाना, ठिक्कको खाना, ठिक्क बोल्नुहोस्, ठिक्क हिँड्नुहोस्, ठिक्क भोग गर्नुहोस्, ठिक्क कर्म गर्नुहोस्, होइन?
हजुर
अब कसैको चित्त नदुखाउनुहोस्, उसले पनि भनेका छन्, सके परोपकार गर्नुहोस्, सकिन्न भनेदेखि कसैलाई दुःख न। उसलाई एउटा अर्को शास्त्र वचन छ, अष्टादश पुराणेषु आचार्य वचनद्वयम परोपकार पुण्याय पापाय परपीडनम।
हजुर,
अरूलाई पीडाइदिनु पाप हो भने अरूलाई परोपकार गर्नु धर्म हो।
निश्चय पनि। हजुर
त्यतिभित्र रहन सक्यो, त्यो दर्शनभित्र रहन सक्यो भने पनि हामी खुसी नै हुन्छौँ।
हजुर, लेखाइ त यहाँको कन्टिन्यू नै रहन्छ होला, फेरि लेख्ने विचारमा हुनुहुन्छ?
लेख्छु, सक्दासम्म लेख्ने हो।
हजुर
पहिले पहिले सघन किसिमले एकदमै भनौँ न हप्तामा एउटा दुईवटा अब लेख्दिनँ, कमसेकम महिनामा दुईवटा, वर्षमा 15-20वटा लेखहरू लेख्ने।
हजुर हजुर
र अब मलाई स्वास्थ्यले परिस्थितिले साथ दिँदै गयो भने यसो डेढ दुई, डेढ दुई वर्षमा अब कहिलेसम्म यो उसले स्वास्थ्यले यो ज्यानले साथ दिन्छ र बुद्धिले पनि साथ दिनु पर्यो।
हजुर
हामी अब उमेर हुँदै जाँदा व्यसनी रोग पनि लाग्छ। लेख्न त लेख्ने हो, लेख्न छाड्दिनँ मैले, पढ्न पनि।
हजुर, कुन समय कसरी व्यवस्थापन गर्नुहुन्छ
त्यो त्यस्तो ऊ छैन, त्यस्तो किसिमको निश्चित छैन।
लेख्ने समय?
अब कतिपय मैले कविहरूको महान लेखकहरूको सुन्छु, कसैले बिहानमा लेख्ने, कसैले साँझमा लेख्ने, कसैले आधा रातमा लेख्ने।
अब लेखकको एउटा विशेषता के हुन्छ भने कुन बेला के कुराको याद आउँछ त्यो बेला ट्याप्प टिप्नै पर्छ, अब फुर्ने भन्छन्।
सब फुर्छ फुर्छ भन्छ नि होइन? हजुर
त्यो फुरेको बेलामा अचेल सजिलो छ। अब हामीसँग फोन पनि हुन्छ, त्यहाँ नोट्समा गएर यसो टिपोट गऱ्यो, बिहानमा हिँड्दाखेरि होस्, रातिमा पिसाब लागेर पिसाब गर्न गएको बेला होस्, कहिलेकाहीँ निद्रा लाग्दैन, त्यो बेला पनि फुर्छ।
हजुर
मैले निद्रा नलाग्दालाई पनि फाइदाजनक मानेको छु अचेल।
हजुर
लेखकको लागि त अनिद्रा पनि फाइदाजनक हुँदो रहेछ। अब स्वास्थ्यमा के के हुने हो थाहा छैन।
हजुर
मैले एउटा लेख अहिले निबन्ध लेख्न पनि सुरु गरेको छु, त्यस दिन निद लागेको भए भनेर।
हजुर
अनि त्यस दिन निद लागेको भए मैले अहिले एउटा बाह्रखरी कथा प्रतियोगिता पनि भएको थियो।
हजुर
अनि राति 11 बज्यो, निद लागेन, म उता विदेशतिर थिएँ, के गर्ने होला भनेर यसो फोन उठाएँ। कथा प्रतियोगिताको लागि कथा आह्वान भनेको एउटा सूचना रहेछ।
हजुर
अनि मैले यसो सोचेँ, पठाइदिउँ न त एउटा पठाइदिइहालौँ भनेर
हजुर हजुर
लेखेँ। 11 बजीदेखि 2 बजीसम्म लेखेँ। भोलिपल्ट त्यसलाई अलिकति साफी गरेँ, अब के पठाइयो भन्ने थियो, त्यसलाई अलि परिमार्जन गरेको भए, अरू 5-6 घन्टा दिएको भए अझ माथि पनि आउँथ्यो कि जस्तो पछि लाग्यो।
हजुर हजुर
तैपनि 937वटा कथामध्ये 25 भित्र पऱ्यो तपाईँको भन्ने खबर आयो। त्यो बापत सम्मान गर्न पनि बोलाउनु भएको थियो। म जान भ्याइनँ, मेरो बहिनी मन्जु गएर सम्मान पनि ग्रहण गरेर ल्याएँ।
हजुर, यहाँलाई बधाई छ। हजुर
हजुर, धन्यवाद छ। एउटा अर्को थप कुरा, यही कोहलपुरको विष्णु पादुका भन्ने नै यो कथा प्रतियोगितामा प्रथम हुनुभएको रहेछ।
हजुर हजुर
उहाँलाई बधाई छ। म चिन्न त चिन्दिनँ, साहित्यकारको नाताले उहाँ अब एकदमै नामी हुनुभयो। एउटा कथाले उहाँलाई सबैको अगाडि चिनायो।
हजुर
उहाँले त्यहाँ कतै भनेको मैले पढेको थिएँ, साहित्य पोस्टमा पुग्नु भएको रहेछ, त्यहाँ एउटा सानो अन्तर्वार्ता पनि दिनुभएको रहेछ। अनि उहाँले 15 चोटि जति दोहोऱ्याउनु भयो अरे त्यसलाई, सम्पादन गर्नुभयो र 5-6 जना कति साथीहरूलाई पनि देखाउनु भयो कस्तो लाग्यो भनेर।
हजुर हजुर
अनि मलाई पछि फिल भयो, हो यो पो तरिका रहेछ, प्रतियोगिता गर्न जाने अनि चाहिँ निद नलागेको बेलामा यसो 1-1.5 घन्टा लेखेर फेरि 1-1.5 घन्टा सम्पादन गरेर नपठाएको भए मेरो पनि उहाँको सरह नभए पनि मुनि मुनि त आउँथ्यो कि जस्तो अहिले लागिरहेछ।
हजुर हजुर, एउटा सिकाइ पनि भयो यहाँलाई। हजुर, यहाँको सारमा भन्नुपर्दा चाहिँ यहाँको साहित्य लेखनले के कुरालाई चाहिँ के कुराको सन्देश दिन खोज्छ?
अब यो कस्तो हुन्छ भने साहित्यले अस्ति एउटा यहाँ नेपालगञ्ज कन्क्लेभ भएको थियो, त्यहाँ रमेश क्षितिज भन्ने एकजना लेखकले त्यहाँ भन्नुभएको थियो के सन्देश दिन्छ भनेर सोद्धा अब के सन्देश दिने हो, केही पनि सन्देश दिन्न, एउटा चाहिँ आफूले लेखियो एउटा उसमा होइन, अब पाठकले कसरी लिन्छ भन्ने मुख्य कुरा हो होइन, र कस्तो पाठकले पढ्छ भन्ने हो।
हजुर हजुर
पछि नयनराज पाण्डेजीले भन्नुभयो मैले उलार भन्ने यहाँ उपन्यास लेखेँ, तर त्यो उलार मैले जसको विषयमा लेखेँ उनीहरूले पढेकै छैन।
हजुर हजुर
संसारमा सबैभन्दा बढी साहित्य राजा रानीको विषयमा लेखिन्छ, तिनीहरूले पढ्दैन, कसैले पनि पढेको छैन।
हजुर
के अत्यन्तै गरिबको विषयमा, मजदुरको विषयमा लेखिन्छ, उनीहरूले पढ्दैनन्।
हजुर,
जसले पढ्छन् अब कमसेकम समाजमा सानो भए पनि सन्देश जाओस् र एउटा व्यक्तिगत स्वार्थको हिसाबले भन्ने हो भने ए भागवत खनाल भन्ने पनि एउटा लेखक छ भनेर चिनुन् भन्ने पनि एउटा हो। अब एकदमै निस्वार्थ हिसाबले लेखेको पनि मैले भन्न मिल्दैन। अब मलाई पनि खुसी लाग्छ यसो चारजनाले पढिदियो भने ए पढेछ, अथवा नपढिकनै पढे पनि भन्छन् कतिले, तैपनि लेखक अलि लोभी पनि हुन्छ।
हजुर,
लेखकको लोभ भनेको अलिकति आफ्नो लेखहरू रचनाहरू समाजका मान्छेले पढिदिउन् भन्ने हो।
त्यो त स्वाभाविकै हो नि, आफ्नो कृति रचना अरूलाई अरूको लागि लेखिन्छ भने पढिदिउन् भन्ने त निश्चय अपेक्षा राख्नु त निश्चय नै हो।
हो।
आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी सुशासन प्रवर्धनमा साहित्यको भूमिकाका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सहसचिव तथा साहित्यकार भागवत खनाल र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब हामी दोस्रो चरणमा साहित्यको बारेमा कुराकानी गरौँ, सुशासनतर्फ लागौँ है। यहाँ चाहिँ प्रशासनमा चाहिँ नेपाल सरकारको एउटा कुशल प्रशासकको रूपमा पनि चिन्नुहुन्छ, एउटा सुशासन कायम गर्ने एउटा कर्मचारी, असल कर्मचारीको रूपमा पनि यहाँ बाँकेमा पनि बस्नुभयो होइन, यसले सम्झिन्छन्। त्यो हिसाबले हेर्दाखेरि यहाँ चाहिँ कहिलेदेखि सरकारी सेवामा प्रवेश गर्नुभयो र पञ्चायतमा पनि जागिर खानुभयो होइन, पञ्चायत कालदेखि पछिल्लो लोकतान्त्रिक व्यवस्थासम्ममा आउँदाखेरि यहाँको अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
खास मलाई मनपर्ने चाहिँ पेसा चाहिँ शिक्षण नै हो।
हजुर।
म चाहिँ एउटा शिक्षक बन्न चाहन्थेँ।
हजुर।
युनिभर्सिटीको प्रोफेसर हुँला अथवा हाई स्कुलतिर गएँ भने राम्रो एउटा शिक्षक बनाउला भन्ने मेरो उद्देश्य थियो। अब गाउँमा पढाउन जानलाई अलि मैले भने जस्तो किसिमको परिपाटी मिलेन।
हजुर।
अनि सुरुमा म सालझन्डी, रूपन्देहीको सालझन्डीमा 6-7 महिना स्कुलमा पढाएको थिएँ। पछि लोकसेवाको जाँच दिनु पर्यो भनेर मेरो बिएको चाहिँ मैले ट्रान्सक्रिप्ट चाहिँ पाइसकेको थिएन।
हजुर।
अहिले तत्काल मसँग आइएकै सर्टिफिकेट थियो। अनि सुर्खेतमा नायब सुब्बाको जाँच दिन गएको, मेरो भतिजा पनि थिए, भानी दाईको छोरा, यहीँ नेपालगञ्जको विनोद गेवाली, जाउँ अङ्कल सँगै जाँच दिउँ भने गइयो जाँच दिनलाई भनेर।
हजुर।
सुर्खेतमा मेरो एउटा साथी थियो, उसले भेट्यो मलाई एक ठाउँ घाम तापिरहेको थिएँ, माघको महिना थियो, भोलिपल्टदेखि लोकसेवा आयोगको जाँच थियो नायब सुब्बाको, कता आउनुभएको खनालजी भनेर भने।
हजुर।
भनेपछि मैले म त सुब्बाको जाँच दिन आएको भनेर भने। उनले टिचिङ गर्नुहुन्छ भने, टिचिङ त म गरेर छोडेर आएको भनेपछि होइन, यो रिजल्टै कुर्न भए पनि टिचिङ गर्नु न, यहाँ लेक गाउँमा माथि फिनिकाँडामा एउटा हाई स्कुल खुलेको छ, त्यहाँ चाहिँ गएर पढाउनुहोस् भने मलाई पनि ठिकै लाग्यो, हुन्छ नि त, तर म चाहिँ पास भएँ भने चाहिँ हिँड्छु है, लोकसेवा पास भयो भने हिँड्छु भनेर भने।
हजुर।
गइयो। हरिबहादुर सिंह भन्ने एकजना जीसी आउनुहुन्थ्यो, उहाँले मलाई अन्तर्वार्ता लिनुभयो।
हजुर।
अनि स्कुलको अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष देवदत्त उपाध्याय भन्ने बडा सज्जन हुनुहुन्थ्यो एकजना, त्यो बेला नै वृद्ध हुनुहुन्थ्यो, अहिले त दिवंगत हुनुभयो होला, त्यसपछि भेट हुन पनि पाएन। उहाँ बुवाले चाहिँ मलाई कुरेर बस्नु भएको थियो, एउटा पाल्पातिरको मान्छे अलि शिक्षित हुन्छन् रे। अनि चुडामणि रेग्मी भन्ने साथी थियो जसले मलाई त्यहाँ लग्यो। अब म कलेजमा पढ्ने बेलामा प्राय क्लास टप पनि हुन्थेँ, त्यसो हुनाले त्यो साथीले मलाई चिनेको थियो, ऊ बिचैमा पढ्न छोडेर आएको।
हजुर। हजुर।
अनि त्यो देवदत्त बुवा पनि त्यो जिसिएले भित्र कोठामा मेरो अन्तर्वार्ता लिँदै थियो, बाहिर बस्नु भएको थियो।
हजुर।
जिसिएले उहाँलाई बोलाएर जिसिए के भन्नुभयो भने, होइन यो भाइलाई त मैले शिक्षक होइन प्रधान अध्यापकको नियुक्ति दिन्छु भनेर उहाँले मलाई प्रधान अध्यापकको नियुक्ति दिनुभयो। अहिलेसम्म मैले जोगाएर राखेको छु। त्यो बेला म 22 वर्षको थिएँ, हाई स्कुलको प्रधान अध्यापक भएर 500-600 विद्यार्थी थिए त्यो बेलाको हिसाबमा, अब 9 क्लाससम्म पढाइ हुन्थ्यो।
हजुर।
4 महिना पढेपछि अनि लोकसेवाको रिजल्ट निक्ल्यो।
हजुर।
4वटा सिट थियो, एउटा बाँकेमा, अरू चाहिँ उता बाजुरा अछामतिर थियो। अब दुर्गममा चाहिँ जान्न, 1 नम्बरमा नाम निक्ल्यो र रोजेको ठाउँ पायो भने जागिर खान्छु, नत्र यहीँ बस्छु भनेको 1 नम्बरमै नाम निक्ल्यो।
रोजेको ठाउँ पाएँ।
रोजेको ठाउँ यहीँ बाँके जिल्लामा आयो। सुरुमा मैले नासु भएर यहाँ कृषि फार्ममा काम गरेको, पछि त्यहीँ जागिर खाँदा खाँदै अफिसरको जाँच दिन गइयो।
हजुर।
अब अन्तिममा मेरो नाम निक्ल्यो। त्यसमा सेक्सन अफिसरको परीक्षा पनि 42 सालमा मैले टप नै गरेको, 1 नम्बरमै नाम निक्ल्यो। अब त्यसको लागि त्यसपछि त नोकरीमा त्यति राम्रो प्रगति गर्न सकिनँ, तर त्यो प्रतियोगिताहरूमा मैले अब सक्दो रहेछु, तर मैले आफूले लापरवाही गरेँ भन्ने पछि महसुस भयो। अचेल त त्यस्तो पनि लाग्दैन, पछि चाहिँ त्यस्तो मलाई फिल भएको थियो।
हजुर।
अनि पञ्चायतमा पनि जागिर खाएको विषयमा पनि अलिकति
हजुर। पञ्चायतकाल र पछिको जुन लोकतन्त्र आइसकेपछि, बहुदल आइसकेपछिको अवस्थालाई तुलना गर्दाखेरि कसरी लिनुहुन्छ?
अब यस्तो हो, पञ्चायत व्यवस्था भनेको शान्त तलाउ हो, तर त्यहाँ बहाव थिएन।
हजुर।
शान्त छ तर बहाव बहाव छैन।
बहाव छैन।
त्यसो हुनाले त्यहाँ कुडा कर्कटहरू, खराबीहरू होइन, त्यहाँ भ्रष्टाचारहरू पनि त्यो कुवाभित्र अटाउँथे, त्यो तलाउभित्र अटाउँथे, बाहिर कसैलाई पनि थाहा हुँदैन, बहावको कमीले गर्दा।
थाहा हुँदैन थियो, हजुर।
अब त्यहाँ कसैले कुनै न कुनै टाइममा ढुङ्गा फाल्नु आवश्यक थियो, समयक्रममा फाले। अब के हुन्छ भने त्यस बेला प्रशासक म अञ्चलाधीश अफिसमा पोस्टिङ भएर आएको, दाङमा तुलसीपुरमा अफिस थियो।
हजुर।
अब जागिरको हिसाबले हेर्ने हो भने त पञ्चायतको बेला त्यो पनि प्रशासनमा जागिर खाने हाम्रो त सान नै थियो, त्यो सान नै थियो।
हजुर।
अरू यताउता अगडम बगडमतिर ध्यान पनि थिएन, थाहा पनि थिएन।
हजुर।
अब एकदमै कडा अनुशासनमा रहनु पर्थ्यो र अरू पनि कडा अनुशासनमा रहन् भन्ने हुन्थ्यो। अब त्यो बेला पञ्चायतको बेलामा त प्रशासनको काम नै खास काम चाहिँ व्यवस्थालाई जोगाउने नै हुन्थ्यो।
हजुर।
अब हामीहरू पनि सबै अब त्यो अब नेपाली कङ्ग्रेसमा लागेकाहरू, अनि नेकपामा लागेका मान्छेहरूको सबै अभिलेख दैनिक अध्यावधिक गर्ने चलन थियो।
हजुर।
त्यो त अब राज्य संयन्त्रले जहिले पनि गर्छ। अब अहिले
त्यति बेलाको व्यवस्था त्यस्तै थियो। हजुर।
त्यही हो, पञ्चायतको जागिरमा चाहिँ व्यक्तिगत हिसाबमा गौरव लाग्थ्यो। तर मलाई चाहिँ के हुन्थ्यो भने बहुदल आयो, बहुदल आउने बेलामा म मुस्ताङमा थिएँ। त्यस बेला राजा वीरेन्द्रको मुस्ताङमा सवारीको साल पनि थियो, त्यो जो 2046 साल 2045 सालमा पश्चिमाञ्चलमा भ्रमण भएको थियो राजा वीरेन्द्रको।
हजुर।
सुर्खेतमै सवारी शिविरमा मैले 3 महिना काम गरेको थिएँ। दिनदिनै राजासँग देखादेख हुन्थ्यो अनि आफूले उहाँसँग अभिवादन गरिन्थ्यो। वीरेन्द्र राजाले त्यो 3 महिनाको दिनदिनैको देखाइले गर्दा मलाई यो एउटा केटो, यो कर्मचारी हो, यो अञ्चलाधीश अफिसमा छ भन्ने उहाँलाई थाहा भइसकेको थियो।
हजुर।
मलाई उहाँले विभूषित पनि गर्नुभयो। त्यो बेलाको हिसाबमा मलाई गौरव पनि लाग्यो। 46 सालमा राजाको सवारी दिएको थियो, फेरि मलाई त्यहीँ पठाइदिए। अनि मुक्तिनाथमा मैले सवारी चलाएको थिएँ, लगभग 1.5 घन्टा जति राजासँग सँगै हुन पाइयो।
हजुर।
उहाँ असाध्यै भलादमी राजा हो, एकदमै धेरै नलेज भएको, नलेज एकदमै धेरै भएको, जानकारीमा त उहाँलाई नेपालको विषयमा सबैभन्दा जान्ने एउटा व्यक्तिको रूपमा मैले लिन्छु होइन।
हजुर।
अब उहाँको विजडममा चाहिँ अलिकति कमजोरी थियो जस्तो लाग्छ
हजुर। अहिलेको राजनेता र उहाँलाई चाहिँ व्यक्तिगत हिसाबले हेर्दाखेरि कसरी तुलना गर्नु पर्दाखेरि हुन त यहाँले विशेषता भन्नुभयो जानकारी।
राजालाई।
हजुर, वीरेन्द्रको कुरा गर्नुभयो।
अब राजा नेता पनि हो, राजा पनि। उहाँ त अब 24-25 पुस्तादेखिको एउटा चाहिँ विरासतमा आएको राजा हुनुभयो। अब शाह वंशको उहाँका पुर्खाहरू भनौँ न, अब हामीले पृथ्वीनारायण शाहपछि उहाँका पुर्खा प्रताप सिंह शाह, प्रताप सिंह शाहका छोरा रणबहादुर शाह, त्यसपछि रणबहादुरका गिरवाण युद्ध विक्रम शाह त एकदम 18-19 वर्षको उमेरमा बित्नुभयो, उहाँको व्यक्तित्वको पहिचान भएन।
हजुर।
अनि राजा राजेन्द्र सुरेन्द्रहरू उहाँहरू अलि अलि औतारी औतारी टाइपका, अलि अलि विधिवंश गर्ने टाइपको हुनुहुन्थ्यो। त्यो हिसाबमा हेर्दाखेरि राजा वीरेन्द्र जस्तो भलादमी मान्छे त को पाइन्छ?
अहिलेको नेताहरू पनि त्यति बिरलै छन् होला।
मैले राजा वीरेन्द्रलाई जति चिन्छु अहिलेको नेतालाई त्यति हदमा मैले चिन्दिनँ। मैले बढी चिनेको भनेको चिन्न मन लागेका मान्छेहरूमा बीपी त बीपी नै भइहाले होइन।
हजुर।
अब त्यसपछि कृष्णप्रसाद भट्टराई हो। कृष्णप्रसाद भट्टराईलाई मैले विद्यार्थी जीवनमा गएर भेटेको पनि थिएँ। उहाँको व्यक्तित्वबाट म सधैँभरि प्रभावित छु होइन।
हजुर।
उहाँको कतिपय मान्छेले उहाँको व्यक्तित्वलाई पहिचान गर्नु। गणेश मानको त्यो मेरो त त्यो छाती नै अहिले पनि भरिन्छ। गणेश मान जस्तो मान्छे पनि जन्मन्छ। एकचोटि जगन्नाथ आचार्यले यो नेपालगञ्जमा बागेश्वरीतिर एउटा सानो मन्तव्यमा भन्नुभएको थियो। अब उहाँको मन्तव्य हो, एउटा बुद्ध जन्मन 5000 वर्ष लाग्छ भने एउटा गणेशमान जन्मलाई 500 वर्ष लाग्छ भनेर उहाँले भन्नुभएको।
हजुर। हजुर।
त्यो हदको नेता हुन् गणेशमान। मनमोहन पनि एउटा भलादमी र निस्वार्थ नेता हुन्।
हजुर। यहाँको नजरमा चाहिँ आदर्श व्यक्तित्व कसलाई लाग्छ?
अब यो एउटा बडा अचम्मको छ, बुझेँ।
होइन, व्यक्तित्वको हिसाबले प्रभावित।
अब के छ भने जीवित व्यक्तिलाई फलाना आदर्श भनेर भने गाह्रो हुँदो रहेछ। कुन बेला को कहाँ गएर चुक्छ थाहै हुँदैन। त्यसो हुनाले संसारमा एउटा चलन चलेको छ होइन, सम्मानित हुनलाई मर्नुपर्छ भन्ने।
हजुर।
आदर्श व्यक्तित्वको हिसाबमा मैले हेर्दाखेरि अब यो डेमोक्रेसीलाई, लोकतन्त्रलाई यदि आत्मसात गरेको भए 2015-16 सालमा दुईजना मान्छे थिए नेपालका आदर्श व्यक्तित्व, बीपी कोइराला, महेन्द्र।
के कुराले प्रभावित पार्छ यहाँलाई चाहिँ? हजुर।
अब त्यहाँ चाहिँ व्यक्तित्वको टकराव भयो। अब के के भयो, शासन कसले गर्नेमा भन्ने गयो। बीपीले चाहिँ राजालाई अति नै सम्मान गर्ने, महेन्द्रले पनि बीपीलाई अत्यन्तै सम्मान गर्ने। तर त्यो सम्मानले पुगेन, शक्तिले गर्दाखेरि अब जसको हातमा चाहिँ हतियार थियो उसले अब कब्जा गर्यो व्यक्तित्वको हिसाबले।
हजुर।
तर एकदम आदरणीय व्यक्तित्वको रूपमा लिने हो भनेदेखि चाहिँ राजा वीरेन्द्र पनि हुन् नेपालको, त्यो चाहिँ मैले माने।
हजुर। अब सरकारी जागिरको सिलसिलामा टिप्पणी उठाउन अथवा टिप्पणी लेख्न सजिलो कि साहित्य रचना लेख्न सजिलो रहेछ?
टिप्पणी लेख्दाखेरि हामी अब रिजिड भएर लेख्छौँ।
हजुर।
प्रशासन चलाउँदाखेरि एउटा प्रशासक कडा भएर तत्कालीन सरकारको आदेशअनुसार चाहिँ सबै पालना गर्नुपर्छ भन्ने परिधिभित्र रहनुपर्छ, त्यो रहनै पर्छ।
एउटा परिधिभित्र रहेर। हजुर।
म कवि हुँ, म लेखक हुँ, म विद्रोही हुँ भनेर त्यो गर्न मिल्दैन, कि जागिर छोड्नु पर्यो कि अब दुवै चिज गर्दाखेरि चाहिँ एउटा व्यक्ति यता
हजुर।
हजुर।
प्रशासन हुन्छ, उता चाहिँ विद्रोही।
यसैमा मैले ड्यु प्रोसेसको कुरा गरेँ। यो आदेश र प्रशासककोमा चाहिँ नियन्त्रण हुन्छ भन्नुभयो। एउटा प्रशासकले स्वतन्त्रपूर्वक आफ्नो कानुनी दायराभित्र लेख्न पाउँछ अथवा यो चाहिँ एउटा आदेशमा भनौँ न कसैको इसारामा पनि टिप्पणी उठाउनुपर्छ?
ए, टिप्पणी उठाउँदा दुई किसिमको हुन्छ, त ठिक भन्नुभयो।
मैले ड्यु प्रोसेसको र कानुनी आवाज। हजुर,
टिप्पणी उठाउँदा दुई किसिमको हुन्छ। कहिलेकाहीँ यस्तो के यस्तो टिप्पणी उठाउँ भन्ने निर्देशन हुन्छ, त्यो संसारभरि नै हुन्छ त्यो, होइन।
निर्देशनात्मक जस्तो। हजुर, एउटा फ्रेमवर्कभित्र
त्यो के हुन्छ भने यस्तो यस्तो डिसिजन गर्ने भइयो, त्यसको लागि चाहिँ एउटा भनौँ न ब्युरोक्रेटिक एउटा चाहिँ प्रोसेस चाहिँ मिलाउनु पर्ने हुन्छ होइन।
मिलाउनु पर्छ। त्यो प्रोसेस मिलाउँदा कानुनी प्रोसेस मिलाउन पर्छ कि पर्दैन, कतिको हेरिन्छ?
प्रक्रिया कानुन विरुद्ध त एउटा कर्मचारीले टिप्पणी उठाउँदैन, उठाउँछ भने त त्यो त विध्वंसक हो, त्यो भस्मासुर हो, आफैलाई पनि ठुलो। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यहाँ हामीहरू जो सरकारी सेवाबाट बाहिर छौँ, जो निजामती सेवाबाट बाहिर छौँ, हामीलाई के लाग्छ भने ए कर्मचारीले नजानिकन कहीँ गर्छ, जानी जानी हो, बदमासी हो, अथवा त्यो टिप्पणी ललिता निवासको पनि देख्नुभयो, निर्दोष मान्छेहरू कसरी समातिएर गए होइन।
हजुर
त्यो एउटा टिप्पणी आएको छ, टिप्पणी आउँदाखेरि अब भनौँ एउटा माथिल्लो लेभलले त राय लेख्नै पर्छ उपसचिवभन्दा माथि, एउटा चाहिँ तल्लो अब सेक्सन अफिसरले राय दिन अनिवार्य छैन, उसले विवरण दिने हो।
हजुर, दिने हो।
अब उसले के भनेर लेख्ने हो भने यसमा के आवश्यक निर्णयार्थ भनेको जे आवश्यक छ, नेपाल गभर्मेन्टलाई जे आवश्यक लाग्छ त्यही निर्णय गर भनेर गर्नुहोस् भनेर एउटा टिप्पणीमा सही मात्रै गरेको मान्छेलाई पनि समातेर लैजान्छ।
हजुर,
अहिले काम गर्न गाह्रो छ नेपालमा, अहिले जस्तो व्यथिति पनि कहिल्यै पनि छैन, अहिले जस्तो डर पनि कहिल्यै छैन।
यहाँको सिकाइमा अलिकति अब कर्मचारीहरू पनि श्रोता हुनुहुन्छ, यहाँको विचारमा चाहिँ यहाँलाई स्वतन्त्रतापूर्वक कर्मचारीलाई काम गर्न कति सजिलो छ, कति स्वतन्त्र निर्भयपूर्वक लागेको कुरा कानुनी परिधिभित्र लाएर निर्धक्कतापूर्वक टिप्पणी उठाउन सक्छन् कर्मचारीहरू, कि कुनै कुरामा प्रभावित हुनुपर्छ?
प्राय नसकिने होइन, सकिन्छ, तर कहिलेकाहीँ त्यस्तो चाहिँ पर्छ। के छ भने राजनीति र प्रशासन भनेका छुट्टै अङ्ग हुन्, यिनलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ भन्ने सिद्धान्त आएको धेरै वर्ष भयो।
हजुर
खास गरेर चाहिँ अमेरिकाका एउटा लेखक पछि राष्ट्रपति भयो वुड्रो विल्सनले स्टडी अफ एडमिनिस्ट्रेसन भन्ने एउटा चाहिँ लेख निकालेका थिए।
हजुर
ठुलो त्यो शोध ग्रन्थ जस्तो एउटा शोधपत्र थियो। त्यसपछि के भयो भने प्रशासन अलग हो, पोलिटिक्स अलग हो भन्ने आएको थियो।
हजुर,
जति हदमा पोलिटिक्सले बनाउने भनेको नियम कानुन नीति बनाउने हो, त्यो नीति अन्तर्गत चाहिँ प्रशासनले काम गर्ने हो।
काम गर्ने हो।
काम गर्न नेपालमा गाह्रो छ, विशेष गरेर तल्लो स्तरको कर्मचारीलाई भन्दा माथिल्लो स्तरको कर्मचारीलाई गाह्रो छ।
गाह्रो। यसैमा मैले जोड्न मन लाग्यो खनालज्यू, जस्तो अब आफूलाई आफू अनुकूल काम नगरिदिने होइन भनौँ, त्यसमा टिप्पणीको पनि कुरा होला, नगर्नेलाई चाहिँ परिवर्तन भएर अहिले चाहिँ आफू अनुकूलको सचिव ल्याउने होइन। अहिले त पालिकाहरूमा स्थानीय तहमा चाहिँ निमित्तको भरमा स्वार्थले काम गरेर त्यस्तो निमित्तको भरमा पनि चलेको पाइन्छ। अब अधिकृतहरूलाई चाहिँ हाजिरै नगराउने त्यस्तो खालको छ। यसले चाहिँ सुशासनमा कस्तो प्रभाव पार्छ?
त्यो प्रवृत्ति चाहिँ भनेको लोभानी पापानी हो। लोभानी पापानीमा यदि पोलिटिक्स पनि प्रशासन पनि चल्यो भने त देश त अगाडि बढ्दैन।
हजुर
त्यहाँ देशभन्दा व्यक्ति अगाडि हुन्छ, त्यसपछि सेवाभन्दा आफ्नो सेवा अगाडि हुन्छ। एउटा भनाइ छ के, अब देशमा सुशासन कायम गर्न चाहिने चिजहरू त धेरै छन् होइन, त्यसका कैयौँ इन्डिकेटरहरू छन्।
हजुर
त सुशासनलाई लथालिङ्ग कसरी पार्छ भनेको तिनवटा तत्त्वले।
हजुर
एउटा जसको हातमा देशको नीति र कानुन छ, जसको हातमा शासन छ, त्यो पोलिटिक्स बिग्रियो भने।
हजुर हजुर
एउटा जसको हातमा न्याय छ, जसको हातमा कलम छ, जसले न्याय दिने हो, जसले लोकतन्त्रको रक्षा गर्ने हो, जसले शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आफू निडर निष्पक्ष भएर काम गर्ने हो, न्याय क्षेत्र करप्टेड भए पनि देश बर्बाद हुन्छ।
हजुर हजुर, निश्चय नै।
अनि तेस्रो हो जसको हातमा हतियार छ, हतियार लिएको चाहिँ वर्ग बिग्रे पनि, स्वार्थी भयो भने पनि देश अगाडि बढ्न सक्दैन। नेपालमा त धेरै किसिमको फ्याक्टरहरू छ, विशेष गरेर विकास निर्माणका आयोजना पुरा गर्न आयोजना प्रमुखहरूलाई पनि अत्यन्तै कठिनाइ छ।
हजुर
अब नेपालमा सबै थोक छ, प्राकृतिक त्यत्रो स्रोत भएको ठाउँ छ।
हजुर
अब यहाँ ढुङ्गा गिट्टी, अब यो सामानहरू नै गुणस्तरीय पाउन गाह्रो छ।
नभएको केही पनि होइन, त्यसलाई व्यवस्थित बनाउन सकेका छैन। अनि टुक्रे आयोजनाहरू धेरै छन्। अस्ति म बर्दियातिर घुम्न गएको थिएँ, मलाई असाध्यै दुःख लाग्यो।
हजुर।
यति धेरै कच्ची बाटाले भरिएका छन्, हामीले हो यति बाटा बनायौँ, यति खण्डासमित, यति माटी, यति चाहिँ पिच भनेर त्यो कच्ची बाटामा यति धुलो उडेको छ। त्यहाँको वन्यजीवन पनि बिचरा एकदम दुःख पाएको छ। चरा चुरुङ्गी जनावरहरू घाँस खानलाई सबै त्यो भित्रभित्रको जङ्गलसम्म पनि घाँसमा चाहिँ त्यो धुलो टम्म लागेको छ, लेयर नै देखिन्छ।
छ।
त्यसपछि मानव आफैले दुःख पाएको छ। यो घर घरमा मोटर लगेको छ, जहाँ पनि डोजर कुदाएको छ। यसले नेपाललाई यसले विकास गर्ने होइन, पैसो मात्रै खर्च हुने हो। देश चाहिँ अब ऋणमा सुर्लुम्म डुब्दै जाने अनि पैसाहरू यस्तो अनुत्पादक चिजहरूमा लागिरहेछ। यो दुःखको कुरा छ। तपाईँहरू पत्रकारहरू, वकिलहरूले पनि यसमा चाहिँ अलिकति आवाज उठाउनुपर्छ जस्तो लाग्छ।
हजुर। हामी प्रशासनकै सुशासनकै बारेमा कुराकानी गरिरहेछौँ होइन। अहिलेको चाहिँ यो सुशासनलाई चाहिँ बिग्रनको लागि होइन, कुशासन भन्छौँ होइन, सुशासनमा चाहिँ धेरै चुनौतीहरूको कुराहरू गरिन्छ। यो सुशासन कायम हुन नदिनलाई चाहिँ के के कुराले प्रभावित पार्दो रहेछ? एउटा कर्मचारीले को काम गर्ने स्टाइल अथवा मात्रै प्रभाव पार्छ कि अन्य फ्याक्टरहरूले पनि प्रभाव पार्छ?
धेरै फ्याक्टर हुन्छ, धेरै फ्याक्टर हुन्छन्, किनभने यो त बहुआयामिक विषय हो।
जस्तो हजुर
यहाँ नेपालमा चाहिँ साँच्चै भन्ने हो भनेदेखि नि तलदेखि माथिसम्म हामी सबै अनियमितता चल्नमा मन पराउँछौँ। एउटा दुधवालाले, एउटा रिक्सावालाले, पानवालाले, ठेलावालादेखि लिएर माथिल्लो सबैभन्दा माथिल्लो उच्च पदसम्म सबैले आफ्नो हैसियत र औकात अनुसार चाहिँ अनियमितता गर्नमा हामीहरू लीन भइरहेछौँ।
हजुर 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 हजुर
अब यो निमग्नताले के गरेको छ भने यसले नोक्सान चाहिँ देश र भविष्यका सन्ततिहरूलाई पारेको छ। यो विषयमा अझै पनि यहाँको खास गरेर पोलिटिकल लिडर्सहरू अब सबै मान्यवरहरू हुनुहुन्छ, सङ्घर्षबाट आउनुभएको छ, तर आजको मितिमा उहाँहरूबाट अलि राम्रो काम हुन सकेन, देशलाई गतिलो एउटा बाटोमा लैजान सक्नु भएन।
हजुर
जानेर हो कि नजानेर हो कि, नियतवश हो कि भुलवश हो कि, सुध्रन मनै नलागेको कि, सुध्रन मन लाग्दा लाग्दै पनि सुध्रन नजानेर हो कि, सिकाउनेहरू कमजोर भएको हो कि, सल्लाहकार खराब हुन् कि, अथवा उहाँहरूले सल्लाहकार खालि तलब खुवाउन राख्नुहुन्छ, सल्लाह लिनुहुन्न कि, यो बुझ्नै कठिन छ।
हजुर। यो साहित्य र सुशासनको अन्तर सम्बन्ध कस्तो देख्नुहुन्छ?
साहित्यले डाइरेक्ट हस्तक्षेप गरेर सुशासन कायम गर्न सक्दैन, तर साहित्यले सन्देश दिने हो।
हजुर
मलाई कस्तो लाग्छ भने एउटा प्लेटोले पनि प्राचीन कालमा भएन दार्शनिक राजाको फिलोसफर किङको एउटा अवधारणा ल्याएका थिए। अब उनको भनाइ यदि फिलोसफर टाइपको अलिकति साहित्यिक अलिकति चिन्तक टाइपको नेता राजा हुने ठाउँमा राजा भयो भने उसले आफू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्छ भन्ने हो। व्यक्तिगत स्वार्थबाट आफ्नो जातीय, धार्मिक, वर्गीय स्वार्थभन्दा माथि उठेर समग्र देशको लागि मैले गर्छु भनेर लाग्यो भनेदेखि एकदमै पढे लेखेको बुद्धिजीवी नेता पनि चाहिँदैन।
हजुर।
नेतामा एउटा जज्बा हुनुपर्छ, नेतामा म केही गर्छु, म केही गर्छु, उसले प्रशासकहरूलाई बोलाएर भन्न सक्नुपर्छ।
इच्छा शक्ति हुन्छ।
एउटा चाहिँ पुरानो प्रसङ्ग छ, सोभियत सङ्घको र अमेरिकाको बिचमा ठुलो कम्पिटिसन परेको थियो।
हजुर
आकाशमा त दुवै थरी गइसकेका थिए।
हजुर
रुसले पहिले एउटा लाइका भन्ने कुकुर पनि पठाइसकेका थियो, अमेरिकाले पठाएको थिएन।
हजुर।
जो जेएफ केनेडी राष्ट्रपति भएर आएपछि उनले के भने भने नासाका वैज्ञानिकलाई बोलाएर चन्द्रमामा मान्छे लैजान सम्भव छ कि छैन? छैन भनेदेखि छैन भन, तर तिमीले सम्भव छैन भन्ने सोभियत सङ्घले लिएर गयो भने त्यो त बर्बाद हुन्छ। पैसाको चिन्ता नगर, बजेटको चिन्ता नगर, बिचबिचमा गल्तीहरू होलान्, त्रुटिहरू होलान्, त्यसको चिन्ता पनि नगर, तर एउटा योजना बनाऊ।
नगर
संयुक्त राज्य अमेरिका सबभन्दा पहिले नै चाहिँ चन्द्रमामा पुग्नुपर्छ।
पर्छ।
पुगे। अब केही त्यो बेला पनि अहिले पनि नासाका कति अब गल्तीहरू हुन्छन्, कति विस्फोट हुन्छन्, ठुल्ठुलो देशमा पनि पुलहरू भत्कन्छन्, बिग्रन्छन्। त्यहाँ चाहिँ हेर्नुपर्ने के हुन्छ भने नियत हेर्ने हो।
नियत।
नेपालमा किन डर लाग्छ भने विकासे हाम्रो अड्डाका साथीहरू अब सबैलाई भनौँ न, म पनि विकास मन्त्रालयहरूमा प्रशासनमा बसेँ, त्यहाँ डर छ। त्यहाँ के डर छ भने कहीँ डिजाइनमा गल्ती भयो भने सजायमा परिने हो कि, दुःख पाइने हो कि, बदनामी हुने हो कि, त्यो अलिकता डर छ। सुशासन कायम गर्नलाई नेपालको यस्तो सामाजिक व्यवस्था, अब राजनीति, प्रशासन, अब प्रशासन एकदम ठिक छ भनेर मैले भन्दिनँ। प्रशासनले राजनीतिमा घुलमिल गर्नै नहुने थियो होइन।
हजुर
मन्त्रीसँगै एउटा सचिव हिँड्नुपर्छ, सँगै भाषण गर्ने ठाउँमा जानुपर्छ होइन, उहाँले दिएका निर्देशन डायरीमा पनि टिप्नुपर्छ। तर जुन आयोजना सम्भाव्य नै छैन, जुन काम गर्यो भने देशलाई हानि हुन्छ होइन, जुन निर्माणहरू हामीले देखेका छौँ कति खेर गइरहेछ होइन, एयरपोर्ट त्यत्रो त्यत्रो एयरपोर्टहरू बने सम्भाव्य रहेनछन्।
हजुर हुन्छ हुन्छ, जुन काम कानुनले रोक्छ भन्ने पनि होला। हजुर हजुर
पोलिटिक्सले एकदमै ठुल्ठुलो उद्देश्यहरू लिनुपर्छ। फेरि सपना देख्ने त जहिले पनि पोलिटिक्सले हो।
हजुर
एउटा कर्मचारीले जति ठुलो विद्वान भए पनि उसले सपना देख्न सक्दैन, ऊ कारिन्दा नै हो।
हजुर
अब कारिन्दालाई कसरी परिचालन गर्ने भन्ने विषयमा र आफू कसरी परिचालित हुने भन्ने विषयमा त्रुटि चाहिँ नभएको होइन, भएको छ,
हजुर। के राजनीतिज्ञहरूले साहित्य अध्ययन गर्नु जान्न जरुरी छ?
एकदमै आवश्यक छ। साहित्यकार हुन आवश्यक छैन, साहित्य जान्न आवश्यक छ। एकजना लेखकले मैले पढेको थिएँ, मैले कविता लेख्दासम्म म कवि थिइनँ, जुन दिन मेरो घरमा सिद्धिचरण श्रेष्ठ आए म कवि बने।
हजुर
अब एउटा भनाइ छ, साहित्यकार कविहरू अलिक कोमल हृदयका हुन्छन् होइन, सबै हुँदैन, फेरि त्यसलाई एकदमै हामीले जनरलाइज गर्न, साधारणीकरण गर्न पनि मिल्दैन।
हजुर हजुर
तथापि साहित्यकारले समाजको झल्को देखाइरहेको हुन्छ र पोलिटिकल लिडरले जुन किसिमले समाजलाई हेर्छ, साहित्यकारले अझ बढी यथार्थ तरिकाले हेर्छ।
हजुर
साहित्य लेख्ने मान्छे विशेष गरेर निस्वार्थ हुन्छ, त्यो कसैको लागि लेख्दैन, उसले देशको लागि समाजको लागि लेख्छ होइन।
लेख्छ। हजुर
उसको व्यक्तिगत आफ्नो मनमा स्फुरण भएको चिजहरूलाई उसले सार्वजनिक गरिदिने हो लेखकको काम।
हजुर हजुर
अब त्यस्तो मनमा स्फुरण जसको पनि भएको हुन्छ, यो भएन ऊ भएन यसो भए हुन्थ्यो भन्ने उनले मनमा लिन्छन् या एउटा कुराकानीमा आफ्नो चाहिँ सर्कलमा गर्छन्। एउटा लेखकले त्यसलाई सार्वजनिक गरिदिन्छ, त्यो सार्वजनिक भएको नेताको लागि पनि हो।
हजुर
अब नेताहरूले पढ्दै पढ्दैनन् भन्दिनँ, थुप्रो पढेको हाम्रो अहिलेको प्रधानमन्त्री नै हुनुहुन्छ नि, उहाँ जस्तो अध्ययनशील मान्छे को छ र?
हजुर
अब तथापि अब कहाँ कुन साँचो फिट नभएको उहाँलाई पनि भनौँ न अप्ठ्यारो देखिएको छ अहिले होइन।
हजुर
अब उहाँको नियत के छ, उहाँले के गर्नुभएको छ मलाई थाहा छैन, नबुझेको नजानेको कुरा सामाजिक सञ्जालको हल्लाको आधारमा बोल्न म जतिको मान्छे पाएको मान्छेलाई मिल्दैन। तथापि केही त भइरहेछ, त्यसको शमन गर्ने कसरी हो, त्यसको सामना गर्ने कसरी हो, त्यसको खण्डन गर्ने कसरी हो, त्यसबाट चाहिँ अथवा आजसम्म कहीँ त्रुटिहरू भएको छ भने त्यसबाट मुक्त भएर फेरि स्वच्छ बाटोमा लाग्ने कसरी हो भन्ने विषयमा चाहिँ थाहा पाउनको लागि त एउटा भनौँ लेखकसँग व्यक्तिगत भेटघाट गर्न आवश्यक छैन। एउटा लेखकले व्यक्तिगत भेटघाटमा सही सल्लाह दिन सक्छ, ऊ वक्ता पनि होइन, उसले पोलिटिक्स अब त्यो तरिकाले बुझेको पनि हुँदैन जुन तरिकाले उहाँहरूले बुझ्नु भएको छ।
हजुर हजुर
तर साहित्यको अध्ययन चाहिँ गर्नु आवश्यक छ। अलिअलि त गर्छन्, आफै लेखकहरू थुप्रै छन् हाम्रो नेताहरू, नभएको होइन।
आवश्यक छ। हजुर हजुर
जब कर्मक्षेत्रमा ओर्लँदा के हुन्छ थाहै छैन, अचम्म छ, फरक।
थाहै छैन। हजुर, व्यवहार र उमा चाहिँ फरक छ। कार्यक्रमको अन्त्यतिर आउँदैछौँ होइन। अहिलेको सेवा प्रवाह छ नि, सरकारी सेवा प्रवाह, कर्मचारी प्रशासन, यो सुशासनको हिसाबले कसरी लिनुभएको छ? अहिलेको सेवा प्रवाह र सेवाको गुणस्तरलाई कसरी लिनुभएको छ?
यसो छ, दुईवटा कुरा छन्। एउटा हामीहरू कस्तो भइयो भनेदेखि सरकारी काम आज गर्न जानु पर्यो भने आजै सबै फत्ते हुनुपर्छ भन्ने हाम्रो त्यो भाष्य बनाइएको छ।
हजुर
पोलिटिकल लिडरसिपले पनि त्यो आजको आजै काम हुनुलाई नै ठुलो उपलब्धिको रूपमा मानेको छ।
हजुर
र चाहिँ अब अतिरिक्त डेस्कहरू बिहान 8 बजे अफिस खोल्ने, साँझ 6-7 बजीसम्म खोल्ने भन्ने पनि छ। अत्यावश्यक सेवामा त 24 घन्टा खुल्छ, त्यो खोल्ने निर्णय नै गर्नु पर्दैन, किन गर्नु पर्यो हो।
भएको छ। हजुर
अब कहिलेकाहीँ चाहिँ सस्तो लोकप्रियताको लागि पनि काम गर्ने हुन्छ। यो सबै हल्ला गरेर यसरी चलाइएको छ भन्ने विषय होइन। अब सबै सेवाहरू चलिरहेछन्, हवाई सेवाहरू चलिरहेछन्, आधा रातमा पनि हाम्रा सार्वजनिक सेवाहरू चलिरहेछन्। त्यहाँ कतै न कतै कर्मचारीको चाहिँ त्यहाँ संलग्नता छ, त्यत्तिकै चल्ने होइन। तर विदेशतिर के छ भने विकसित देशमा देखेको त्यो आजको आज काम हुन्न। कुनै पनि व्यक्ति कुनै पनि सरकारी अड्डामा कहिल्यै पनि जान पर्दैन, सिस्टम मिलायो भने सबै घरबाट हुन्छ, पासपोर्ट पनि घरमै आउँछ।
हजुर काम हुन्छ। भनसुन, अब बुझ्ने भाषामा भन्दा भनसुन।
भनसुन नो, भनसुन अब हुँदो हो एकदमै भित्रै उसमा त यस्तो हो, नेपालमा 90% भनसुन हुन्छ भने त्यहाँ 10% हुन्छ होला।
फोहोर गर्ने कुरा पनि सुशासनसित सम्बन्धित छ नि।
एउटा सिस्टमले हुन्छ। हजुर।
हाम्रो बाटामा चाहिँ 90% मान्छेले यो बिस्कुटको खोस्टाहरू, पात पतिङ्गरहरू फोहोरहरू फाल्छ, त्यहाँकोले 10%ले फाल्छ, 5%ले फाल्छ। त्यसो हुनाले त्यहाँ पनि फोहोर हुन्छ, फोहोर टिप्नेहरू मान्छे खटिएका हुन्छन्। अब
नेपाली नै त्यहाँ गयो भने त्यही किसिमको चल्छन्, तर नेपालमा चाहिँ आफैले फाल्छन्।
गर्दैनन्, त्यहाँ गर्दैनन्।
हजुर।
त्यहाँ नेपाली जति अनुशासित, सबभन्दा अनुशासित ड्राइभर उहाँ हुन्छ अरे। अब त्यहाँ सिङ्गापुरमा, अब भनौँ अरू विकसित देशहरूमा त जङ्गलमा पनि त्यो थुक्ने चलन छैन।
हजुर। हजुर।
थुक के गर्ने त भन्छ, थुक निल्ने, आफ्नो थुक आफैले निल्ने हो नि, कहाँ थुक्ने हो त नि।
हजुर।
अब त्यहाँ चाहिँ थुक्दैनन्। नेपालीले चाहिँ ठ्याक्क काठमाडौँको एयरपोर्टमा ओर्लेपछि त थुक्न पाइयो बडा। अब त्यो चिज, त्यो प्रवृत्तिबाट उम्किएला, हामी यस्तो निराश पनि हुनु हुँदैन।
जे पनि गर्नु। हजुर। हजुर। खनालज्यू, यहाँसँग धेरै कुराकानी गर्नु मन थियो, समय अभावले हामी अन्त्य अन्त्यतिर पुगिसकेका छौँ।
केही सुधार
अन्तिममा सुशासन प्रवर्धनका लागि चाहिँ यहाँले सुधार गर्नुपर्ने पक्षहरू के के देख्नुहुन्छ?
व्यक्तिगत स्वार्थबाट माथि उठ्नु पर्यो,
हजुर।
विशेषज्ञहरूको सेवा लिनु पर्यो र उनीहरूलाई सम्मान गर्नु पर्यो।
हजुर।
विशेषज्ञ काम गर्ने एउटा योग्य प्राविधिक कर्मचारीहरूलाई, प्राविधिक प्रशासनिक यादव कर्मचारी तन्त्रलाई सुविधायुक्त बनाउनु पर्यो।
हजुर। हजुर।
दण्ड त्यो एकदम डराउनु दिएर होइन कि जसले वास्तवमा गल्ती गरेको उसले चाहिँ वास्तविक रूपमा दण्ड पाउनु पर्यो।
हजुर।
डन्डाको डरले कलमै नसमात्ने अवस्थामा कर्मचारी तन्त्र अलिकता पुगेको छ।
हजुर।
त्यो पनि अलिक कसरी मुक्त हुने हो, पोलिटिक्स र ब्युरोक्रेसी बिचको सम्बन्धलाई कसरी सुदृढीकरण गर्ने हो, यो एकदमै अप्ठ्यारो विषय छ। हेर्नुहोस्, अब तपाईँ आफै चाहिँ एउटा अधिवक्ता हुनुहुन्छ, नेपालको समग्र क्षेत्रको विषयमा अध्ययन गर्नुहुन्छ, सबै बुझ्नु भएको छ।
हजुर।
कसरी न्याय क्षेत्र, प्रशासन क्षेत्र अनि प्रहरी र प्रशासन निजामती सेवाबीच र अन्य सङ्घ संस्थाहरू र चाहिँ यो संवैधानिक निकायहरू अङ्गहरू बिचको कामको समन्वय, स्वतन्त्रता, निष्पक्षता, दक्षता कसरी कायम गर्ने हो भन्ने विषय जटिल छ।
हजुर। हजुर। हजुर।
यहाँ मान्छे नजान्ने होइन, नेपालमा नजान्ने होइन।
होइन।
अहिले चाहिँ जति युवाहरू पलायन भए पनि अहिले पनि लोकसेवा आयोगको परीक्षामा चाहिँ अत्यन्तै मेहनत गरेर देश विदेशका सबै कुरा जानेर जान्छन्। गइसकेपछि जे गर्न भनेर जस्तो देखिएला भने पहिलो दिनमै त्यस्तो देखिँदैन। त्यस्तो अवस्थाको विषयमा मैले पनि कथा निबन्धहरूमा मैले पनि लेखेको छु।
हजुर।
थुप्रै हाम्रो साथीहरूले लेख्नुहुन्छ, भन्नुहुन्छ पनि।
यसमा चाहिँ यहाँले अब हामी 8 पनि बजिसक्यो होइन, कुराकानी गर्न धेरै बाँकी थियो। सुधारको पक्षमा 1 2 3 4 पोइन्टमा भन्दा यो कुरामा चाहिँ सुशासन कायम गर्न गरिहाल्नुपर्छ भन्ने लागेको के छ यहाँहरूलाई?
अब असम्भाव्य योजना आयोजनाहरू चाहिँ बोकेर नेताहरू अथवा कोही पनि चाहिँ मन्त्रालय मन्त्रालय धाउनु भएन।
हजुर।
पहिले प्री स्टडी राम्रोसँग गरेर होइन, यो सम्भाव्य हो कि होइन, त्यसले भोलिको सन्ततिले त्यसबाट प्रतिफल पाउने हुन् कि होइन।
हजुर।
सबभन्दा ध्यान दिने भनेको आज त हामीले बसेका छौँ, खाएका छौँ, भोलि आउने सन्ततिले हामी पुर्खाहरूलाई नसरापुन्, हाम्रो प्रशंसा गरौँ, हाम्रा पुर्खाहरूले यति छोडेका थिए र आज खान पाइरहेको छ भनियोस्।
हजुर। हजुर।
सबभन्दा ठुलो कुरो सबै व्यक्तिगत स्वार्थभन्दा यो नाता, मित्रता, व्यक्तिगत लेनदेन यिनी चिजहरूबाट माथि चाहिँ उठ्न सकियो र विचारलाई अलिकति फराकिलो बनाउन सकियो भने देश त बन्छ नि, नबन्ने भने के, सबै ठाउँ बनेकै त।
हजुर। हजुर। अब अन्तिममा रेडियो सुन्ने श्रोता, यहाँको चाहिँ पाठक भनौँ, साहित्यको यहाँको पाठक लगायत सरोकारवालाहरूलाई चाहिँ यहाँको सन्देश, भनाइ अथवा सुझाव के रहन्छ?
बसन्त सर आएर बोल्ने मौका दिनुभयो। यति आफ्नो मनका कुराहरू भने, खास तयारी पनि थिएन होइन, अल्प सूचनाको आधारबाट यो एफएमको माध्यमबाट यति बोल्ने मौका पाएँ। सन्देश त त्यही हो, अहिले हाम्रो यो वार्तामा पनि सन्देश आइसक्यो। हामी निराश नबनौँ, देश अगाडि बढ्छ होइन।
हजुर।
हामी आफ्नो आफ्नो कर्ममा लागौँ, कसैको कुभलो गर्न होइन पट्टि नलागौँ, जति सकिन्छ बरु परोपकार गरौँ होइन।
हजुर।
त्यही अहिले पनि म पनि अन्तिममा सन्देश दिन्छु, परोपकार पुण्याय पापाय परपीडा।
धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी सुशासन प्रवर्धनमा साहित्यको भूमिकाका विषयमा बहस गऱ्यौँ। बहसमा हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सहसचिव तथा साहित्यकार भागवत खनाल। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि भागवत खनालज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ बसन्तजी।
आदरणीय श्रोताहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम सुनेर साथ दिनुभयो। प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।